न्युजमा मैले काम त गरेको थिएँ, तर मैले उहाँलाई भन्न चाहिँ आफूलाई अप्ठ्यारो लागेको थियो, कसरी भन्ने भनेर। अनि दयाराम सरले नै भनेर कुरा गर्नुभयो र यसमा मुख्य भूमिकामा हामीले निर शाहलाई प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। र यसै गरी अरू
त्यसले गर्दा मेरो फिल्म पनि उसले गरेन, खास दुश्मन थियो म, तर पनि मेरो दाईको जे सपना छ, जे काम छ, त्यसको लागि म साथ त बहिनीले जहिले पनि दिन्छ नै, त्यसको लागि बेस्ट विसेस भन्न चाहन्छु।
अब मैले अरू सबै नायकहरू सब देखेको छु, तर आजको विशेष नायक भनेको हाम्रा शोभित बस्नेत, जोसँग मेरो जीवनको धेरै लामो सहकार्य भएको छ। मैले उहाँको
ओरिजिनल इन्टरटेनमेन्ट प्रणालीको सर्ट फर्म हो OEPL, जस अन्तर्गत अहिले हामी चारवटा।
ढिला नगरिकन आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। सभापतित्व ग्रहण गरिदिनका लागि OEPL अध्यक्ष श्री दयाराम पाण्डे सरलाई ड्यासमा मैले निम्तो गरेँ। दयाराम पाण्डे सरलाई मैले ड्यासमा बोलाएँ। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वरिष्ठ सङ्गीतज्ञ सङ्गीतकार श्री शम्भुजित बाँसकोटा सरलाई मैले यहाँ बोलाएँ। उहाँ आउँदै हुनुहुन्छ। आजका प्रमुख अतिथि आदरणीय श्री शम्भुजित बाँसकोटा सरलाई मैले आसन ग्रहणलाई अनुरोध गरेँ। Thank you sir. त्यसै गरी आसन ग्रहणलाई अगाडि बढाउने क्रममा OEPL executive director Shri Shah Paudel म्यामलाई मैले अनुरोध गरेँ। त्यसै गरी आसन ग्रहणको लागि टेली श्रृङ्खला कुल खानदानका निर्देशक श्री शोभित बस्नेतज्यूलाई पनि मैले ड्यासमा निम्तो गरेँ। हाम्रो निम्तलाई स्वीकारेर आउनुहुने अहिलेको बहुत व्यस्त नायिका पूजा शर्माज्यूलाई पनि मैले स्टेजमा बोलाएँ। आज कार्यक्रम भव्य यसै हुन्छ पूजा शर्माको उपस्थित भएपछि। त्यसै गरी मैले आसन ग्रहणको लागि जल्दा बल्दा युवा नायक सलोन बस्नेतलाई पनि मैले ड्यासमा बोलाएँ। त्यसै गरी आसन ग्रहणको लागि यही लिक्विडका सञ्चालक सञ्जीव लामाज्यूलाई पनि मैले आसन ग्रहणको लागि यहाँ बोलाएँ। र यस टेली श्रृङ्खलाका सङ्गीतकार श्री विपिन आचार्यज्यूलाई पनि मैले यहाँ निम्तो गरेँ। अब बाँकी जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले निर्देशक शोभित बस्नेतले परिचय गराउनुहुनेछ। धन्यवाद। आसन ग्रहण क्रम सकिएको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज विशिष्ट कलाकारहरूलाई यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। कुल खानदान ओरिजिनल इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडद्वारा निर्माण गरिएको र शोभित बस्नेतले निर्देशन गरेको यो श्रृङ्खला आजैकै दिन अब केही समयपछि प्रसारण आरम्भ गर्नेछ। यहाँबाट नि यसको उद्घाटन हुनेछ र टेलिभिजनमा लाइभ कनेक्सन हुनेछ र यो विधिवत रूपमा हरेक शनिबार अबदेखि 8:30 बजे तपाईँहरूले रमाइलो टेलिभिजन एचडीमा यसलाई हेर्न सक्नुहुनेछ। नितान्त पारिवारिक टेली श्रृङ्खलाको रूपमा निर्माण गरिएको छ। यसबारेमा निर्देशकले प्रकाश पार्नु नै हुनेछ बाँकी समय। म अब धेरै ढिला नगरिकन म तपाईँहरूलाई ड्यासमा आसीन व्यक्तित्वहरूलाई के जानकारी गराएँ भने अब हामीसँग अहिले 8 बजेर 10 मिनट गइसकेको छ। अब हामीसँग 15 मिनट यहाँ फर्मल प्रोग्राम गरेर हामी लाइभमा कनेक्ट हुन्छौँ। तसर्थ मैले अब मन्तव्यलाई अगाडि बढाउन चाहेँ। सबैभन्दा पहिले स्वागत मन्तव्य गरिदिनका लागि OEPL executive director Shrisha पौडेलज्यूलाई मैले विनम्र अनुरोध गरेँ।
नमस्ते, शुभ सन्ध्या। ड्यासमा आसीन यस कार्यक्रमका सभापति ओइपिएलका अध्यक्षज्यू, प्रमुख अतिथि शम्भुजित बास्कोटा सर लगायत सम्पूर्ण अतिथि, साथसाथै शोभित बस्नेतको नाम त आज छुटाउनै मिलेन, साथसाथै यहाँ आउनुभएको, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको सम्पूर्ण हाम्रो गेस्टहरू। कुल खानदान नामै यति गरुङ्गो छ, त्यसलाई अझै गरुङ्गो बनाइदिएको छ टेलिभिजनमा पहिलो पटक हाम्रो निर शाह सरको प्रस्तुतिले। त्यो आफैमा एउटा गरुङ्गो बनिसकेको छ सिरियल। निर शाह लगायत फिल्ममा देखिएका हाम्रो हिरो हिरोइन कलाकारहरू थुप्रैजनाले यसमा अभिनय गर्नुभएको छ। सबै अभिनयको लागि माहिर व्यक्तिहरू हुनुहुन्छ यसमा। मैले उहाँहरूको नाम लिने, यदि मैले बार बार भन्ने गर्छु, यदि मैले नाम लिएँ भने दुईवटा कुरा हुन्छ, एउटा कार्यक्रम लामो हुन्छ, अर्को चाहिँ कसैको छुट्यो भने उहाँको चित्त दुख्छ। त्यो कारणले गर्दा मैले नाम चाहिँ कसैको पनि लिँदिनँ। कार्यक्रममा कलाकारहरू यति धेरै हुनुहुन्छ, यत्रो वर्षको वर्षौँ वर्षको अनुभव, 29-30वटा फिल्म बनाउनु भएको निर्देशक, उहाँको अनुभव, यसमा लेखिएको गीत, गीतकार दयाराम पाण्डेले लेख्नुभएको गीत, अनि यसका संवादहरू, यसको कथा, अनि यसको जति पनि चिजहरू छ यो आफैमा उत्कृष्ट छ। सुरुवात नभइकन कस्तो हुन्छ के हुन्छ भन्न सकिँदैन, तर जुन किसिमको एउटा आवरण, एउटा चित्रण गरिएको छ, हामीले रमाइलो टेलिभिजनले हिजोदेखि नै के गर्दै आइरहेको भने जुन एउटा फ्यामिली ड्रामा चाहिँ हेर्ने ग्राहकहरू, दर्शकहरू धेरै छन् नेपालमा, धेरै दर्शकहरू हुनुहुन्छ जसले चाहिँ फ्यामिली ड्रामा हेर्नुहुन्छ, तर फ्यामिली ड्रामा हेर्नको लागि नेपालमा अप्सन छैन। हामीले बाध्य भएर जिटिभी, कलर्स, स्टार हेर्नै पर्ने हुन्छ, किनभने हामीले क्वालिटीको सिरियल हेर्ने हाम्रो आँखाले चाहिँ धेरै तामझाम खोज्छ, त्यो तामझाम चाहिँ हामीले दिन सकिरहेका हुँदैनौँ पहिलो कुरा, र निरन्तरता हामीमा हुँदैन। हप्तामा एउटा सिरियल दिन सक्छौँ, एउटा सिरियल दिँदाखेरि कुन बार आउँछ, आजभोलि मान्छे यति व्यस्त हुन्छ, सातै दिन काम गर्छ, शनिबार कहिले भन्ने त मान्छेलाई थाहा हुँदैन। यो व्यस्ततामा पनि त्यो सम्भव नभएको कारणले गर्दा रमाइलो टेलिभिजनले सातै दिन सिरियल सुरु गर्ने भनेर हिन्दी सिरियललाई ल्याएर नेपालीमा डबिङ गरेर हामीले सुरु गऱ्यौँ। गर्दा गर्दै अहिले चाहिँ पछिल्लो समयमा नेपाली कन्टेन्ट पनि चाहियो भनेर कन्टेन्टहरू नेपाली भर्ने क्रममा अहिले चलिरहेको सिरियलहरू त सबै हेर्नु नै भएको छ, दर्शकहरूले पनि यहाँ उपस्थित सबैजनालाई पनि थाहा नै छँदैछ। त्यसमाथि यो अझै ठुलो एउटा चुनौती र अवसर बोकेर हाम्रो शोभितजीले चाहिँ डिरेक्सन गर्छु, मैले भयङ्कर बनाउँछु, एकदमै राम्रो गर्छु भनेर उहाँले गरेर पनि देखाउनु भयो। निर शाह लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ उहाँले एकबद्ध गराएर एउटा ग्रान्ड सिरियल निर्माण भएको छ। सदैव हामीले एक भाग दुई भाग हेर्दैमा क्रिया प्रतिक्रिया त दिनुपर्छ, तर पनि त्यसलाई सुधार्नको लागि के गर्न सकिन्छ र योभन्दा बेटर बनाउनको लागि चाहिँ के चिज भयो भने अझै राम्रो हुनसक्छ, दर्शकले खोजेको समाजमा घटिरहेको घटना त्यसमा समावेश छ कि छैन, हाम्रो कल्चर, हाम्रो सबै कुराहरू त्यसमा समावेश छ कि छैन। किनभने आज हामीले अर्को देशको सिरियल हेर्दाखेरि त्यसको कल्चर हामीसँग मिल्दैन, मिल्न मिल्न खोज्ला तर मिल्दैन। तर हामीले निर्माण गरेको सिरियलमा 100% हाम्रो कल्चर मिल्छ। हामीले दसैँको बेलामा मासु, तिहारको बेलामा रोटीहरू, तिजको बेलामा व्रत बसेका यस्ता कुराहरू लगायत अहिले घटिरहेका जे घटिरहेको छ देशमा, यी कुराहरूलाई ती कथामा समावेश गरेर पस्कने जमर्को गर्नेछौँ। पक्कै पनि कतिपय चिजहरूमा कमी कमजोरी हुनसक्छ, यसलाई पक्कै पनि यहाँहरूले औँलाइदिनु हुनेछ। र साथसाथै यहाँ आइदिनु भयो सबैजना, स्पेसल शम्भुजित सर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ पनि आइदिनु भएको छ चिफ गेस्टको रूपमा। सबैजनालाई स्वागत गर्दै हाम्रो सिरियल चाहिँ कन्टिन्यू हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला। Thank you so much.
धन्यवाद म्याम। सिरियल अब हामी केही समयपछि सँगै बसेर टेलिभिजन यो पर्दामा हेर्नेछौँ र त्योभन्दा अगाडि यस सिरियल किन बन्यो, कस्तो बनेको छ र यसमा को को कलाकार हुनुहुन्छ र को को प्राविधिकहरू हुनुहुन्छ त्यसबारेमा विस्तृत विवरण प्रस्तुत गरिदिनका लागि यसका कमान्डर, यसका निर्देशक श्री शोभित बस्नेतज्यूलाई मैले यहाँ निम्तो गरेँ।
धन्यवाद सुमन सर। र ड्यासमा उपस्थित सम्पूर्ण मान्यजनहरू, प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यू, पारसमणि सङ्गीतकार नै भन्छौँ हामी उहाँलाई, यसै गरी अर्का सङ्गीतकार विपिन आचार्यज्यू र हाम्रो ओइपिएलका त्योभन्दा पहिला त वरिष्ठ गीतकार पनि हुनुहुन्छ दयाराम पाण्डेज्यू, शिरिषा पौडेलज्यू, सलोन बस्नेत, पूजा शर्मा र हाम्रो लिक्विडका सञ्जीव लामाज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित साथीहरूमा नमस्ते। म शोभित बस्नेतको कुल खानदानको तर्फबाट भर्खरै पूजाजीले मलाई कानमा के भन्दै हुनुहुन्थ्यो भन्दा तिमीलाई कति फिल्महरू अफर आइरहेको छ यो टाइममा, किन नगरे भने यही कारणले रहेछ हो भनेर सोध्नुभयो। मैले जहिले पनि कतिवटा फिल्महरू आउँथ्यो उसलाई थाहा थियो, गरौँ न गरौँ भन्दा होइन म अहिले नगर्ने, ठुलो काम छ, ठुलो काम छ। किन भन्दा मेरो फोकस यहाँ थियो। अनि मैले पूजालाई अहिले भर्खर भने यही कारणले हो मैले फिल्महरू नगरेको भनेर। मेरो चाहना थियो कि एउटा ओइपिएल जब सुरुवात भयो, सुरुवातदेखि नै दयारामजीले शीर्षाजीले यति साथ मलाई दिनुभयो कि के गरौँ कसो गरौँ भनेर मलाई भनिदिनु भयो। यसले गर्दाखेरि चाहिँ मलाई जहिले पनि ओइपिएलमा म काम गर्न जाँदैछु होइन कि म मेरो ओइपिएलमा काम गर्दैछु भन्ने मात्रै फिल भयो जहिले पनि। एउटा निर्देशकको हिसाबले होइन कि एउटा कामदारको हिसाबले म ओइपिएलसँग संलग्न भएँ। र यही ड्यासबाट धन्यवाद दिन चाहन्छु पनि कि दयारामजी, शीर्षाजी र हाम्रो साथी हुनुहुन्थ्यो कल्याण अधिकारीजी, रजतजी, उहाँहरूले जहिले पनि शोभित बस्नेत हाम्रो आफ्नो मान्छे भनिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु यो स्टेजबाट। र हिजो भर्खर हुन त हाम्रो रमाइलो टिभीकै म्युजिक इभमा एउटा इन्टरभ्यू मैले सानो कुरा बोलेको थिएँ। के बोलेको थिएँ भन्दाखेरि तपाईँ ओइपिएल माथि किन फिल्म सिरियल गर्दै हुनुहुन्छ भनेर। मैले त्यति बेला एउटा लाइभमा सम्पूर्ण दर्शक वृन्दको अगाडि एउटा के बोलेको थिएँ, हुन त हाम्रो यो पनि सबै कार्यक्रम जान्छ, के बोलेको थिएँ भन्दा जबसम्म हुन त सेलुलाइट मुभी ठुलो मुभी म गरिरहँला, जबसम्म ओइपिएल छ शोभित बस्नेतले ओइपिएलमा काम गर्छ, अरू टेलिभिजनमा काम गर्दैन, त्यसले गर्दा ओइपिएल मलाई प्यारो लाग्छ, ओइपिएलमै म हुन्छु भनेर भनेको थिएँ। त्यो म सदा हुन्छु पनि। र यो कुल खानदान जुन आजबाट 8:30 बजे हरेक शनिबार 8:30 बजे हामी प्रसारण गर्दैछौँ, जसमा वरिष्ठ कलाकार एउटा मुख्य भूमिकामा हामीले को राख्ने भन्ने कुरा आउँदा दयारामजीले चाहिँ उहाँले निर शाहजीले राख्दा के हुन्छ त भन्ने कुरा निकाल्नुभयो। र निर शाहज्यूसँग मैले काम त गरेको थिएँ, तर मैले उहाँलाई भन्न चाहिँ आफूलाई अप्ठ्यारो लागेको थियो कसरी भन्ने भनेर। अनि दयाराम सरले नै भनेर कुरा गर्नुभयो र यसमा मुख्य भूमिकामा हामीले निर शाहलाई प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। र यसै गरी अरू कलाकारहरू यसमा कुल खानदानमा टोटल 26 जना कलाकार छ फेरि मुख्य भूमिकामा। त्यो 26 जना कलाकार भएको भएर मलाई एउटा अर्को च्यालेन्ज के थियो भन्दाखेरि यदि नयाँ मान्छे नचिनिएको अनुहार मैले राखेँ भने दर्शकहरू कन्फ्युज हुनसक्छ कि कुन क्यारेक्टर कुन हो भनेर। त्यसले गर्दा हामीलाई च्यालेन्ज के थियो भन्दा सबै चिनिएको कलाकार हुन् र हाम्रा हुन् र राम्रा हुन् भन्ने मेरो सोच थियो। त्यो अनुसार सबैजनालाई भन्यौँ, एक वचनमा उहाँहरूले ओइपिएलको यो कुल खानदान रमाइलो टिभीको कुल खानदानमा चाहिँ आएर एक वचनमा उहाँले ओके भनिदिनु भयो र त्यसको लागि म धन्यवाद दिन चाहन्छु। जस्तो आदरणीय कलाकार दिदी सपना श्रेष्ठ, उहाँले पनि एक वचनमा ओके गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। यहीँ हुनुहुन्छ, उठेर यथास्थान नमस्ते। यसै गरी अर्को धेरै कलाकार धेरै मुभीमा सेन्सरले चाहिँ सेन्सरमा चाहिँ ऊ खेलेको कलाकार भएन भने हामी सेन्सर नगर्ने समेत भन्न थालिसक्यो र अहिले त्यति धेरै फिल्ममा गरेर रहेछ, जुन फिल्ममा ऊ छैन त्यसको सेन्सर नहोला भन्ने डर भइसक्यो अरे। विशाल पहाडीजी, उहाँलाई पनि हामीले एउटा मुख्य पात्रको रूपमा लियौँ। यसै गरी अर्को नायिका, चर्चित नायिका, सबैले चिनिएका नायिका सुमेच्छा थापा, उहाँलाई पनि भन्यो, उहाँले पनि एक वचनमा ओके गर्नुभयो। र सुमेच्छाजीलाई भन्नासाथ हाम्रो शीर्षाजी पनि यहाँ हुनुहुन्छ, ए उहाँ पनि हुनुहुन्छ, ल खुसी लाग्यो भन्नुभएको थियो सुमेच्छाजी। शीर्षाजीले जहिले पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ। र यसै गरी अर्को नायक एक वचनमा फेरि तयार भइदिनु भयो रोहित रुम्बाजी, उहाँ पनि हुनुहुन्छ, धेरै मुभीमा काम गर्नुभएको छ रोहित रुम्बाजी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी अर्को चर्चित रेस्लर हुनुहुन्थ्यो अस्मिता जुरेली, उहाँ विशेष कामले बाहिर बाहिर आउनु भएन भने उहाँलाई पनि हामीले भन्यौँ, उहाँले पनि यसमा सहर्ष स्वीकार गरिदिनु भयो। यसै गरी अहिले लक्का जवानदेखि लिएर धेरै चलचित्रमा नायक बन्दै अगाडि बढिरहेका ओजस्वी थापा, उसलाई पनि हामीले राख्यौँ, एकदम राम्रो काम गरेको छ, उसलाई पनि स्वागत गर्न चाहन्छु यथास्थानमा। यसै गरी अर्को कलाकार काव्या कार्कीजी र यसै गरी अर्को वरिष्ठ कलाकार पुराना कलाकार कृष्ण शिवाकोटीजी, उहाँलाई पनि हामीले संलग्न गऱ्यौँ, उहाँ पनि एकदम मिलनसार हुनुहुन्छ, उहाँलाई पनि हामीले यसमा राख्ने प्रयास गऱ्यौँ। र केही अंशहरूमा अर्को वरिष्ठ कलाकार यसमा देख्न सकिनेछ हाम्रो उत्तम केसीजी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, उहाँ पनि यसमा हुनुहुन्छ। र यसै गरी आज आउनु पाउनु भएको छैन सङ्गम भण्डारीजी, उहाँ पनि यो कुल खानदानमा सङ्गम भण्डारीजी पनि हुनुहुन्छ। यसै गरी अर्को रामजी राउतजी, उहाँ पनि हुनुहुन्छ, चिफ असिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ उहाँ। यसै गरी ज्ञान कुमार कटेलजी, उहाँ पनि कलाकार तथा चिफ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ।
यसै गरी पहिला सेरेले हँसाउँछबाट हवलदार तालु भनेर चर्चित भएका मदन ताम्राकार, मदन होइन मदन, मदन ताम्राकारजी उहाँ पनि यसमा हुनुहुन्छ। एक किसिमले भन्दा हामी यसलाई कसरी हुन्छ अझ राम्रो गर्ने जमर्को गरिरहेका छौँ। अर्को गीता नेपालजी पनि हुनुहुन्छ र राम्रो बनाउने प्रयास पनि हुनेछ। र यसै गरी यसमा टेक्निसियनमा क्यामेरामा हाम्रो धेरै चलचित्रमा काम गरेका विनोद सापकोटा, राहुल राई दुईजना पनि हुनुहुन्छ। र यसमा मिठो सङ्गीत गरिदिनु भएको छ अहिलेको चर्चित सङ्गीतकार विपिन आचार्यजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अत्यन्त राम्रो गीत बनाइदिनु भएको छ उहाँले। र यसमा गाउनुभएको छ माण्डवी त्रिपाठीज्यूले र त्यो गीतलाई लेख्नुभएको छ दयाराम पाण्डेयजीले। र यसरी नै अब हामी केही बेरपछि यहाँ समन सरले भनिसक्नु भएको छ हामी लाइभमा पनि जानेछौँ। र फेरि पनि यहाँ आएर धन्यवाद दिन चाहन्छु। मेरो लागि जहिले पनि शोभित तैँले गर्छस्, तँ राम्रो गर्छस् भनेर मेरो चलचित्र क्षेत्रमा सुरुवातदेखि जहिले पनि आशीर्वाद पाइरहेको व्यक्तित्व, जहाँ बोलाए पनि उहाँले मेरो एक वचनमा आइदिनुहुन्छ, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म शोभित बस्नेत र ओएपिएलको तर्फबाट पारस मणि सङ्गीतकार समुचित बास्कोटाज्यूलाई पनि उहाँ जतिखेर पनि आइदिनुहुन्छ। र यसै गरी सुटिङमा म यस्तो गीत गाउँछुको टुको अहिले थलीमा सुटिङ थियो, आउन नपाउनु हुँदा नि तिम्रो कार्यक्रम त ती भन्दा नि बेलामा तँ भनिदिन्छ मलाई त, तिम्रो कार्यक्रममा म नआउने यो हुनै सक्दैन भनेर थलीदेखि आएर आफ्नो म यस्तो गीत गाउँछु दुईको सुटिङ छोडेर पनि आएर यहाँ आइदिनु भयो साथ दिन। दिदी भन्न मन लाग्छ, भाइ भनेर हेपिहाल्छ मलाई फेरि। पूजा शर्माजी, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो लिक्विडका सम्पूर्ण स्टाफहरू जसले आजको यो प्रोग्राम गर्नलाई उहाँहरू अहिले त हामीले देखेका छौँ, उहाँहरू हिजोदेखि नै यसरी लाग्नुभयो कि यता बेलुङ झुन्डाउने उता के गर्ने, हिजोदेखि तयारी गरेर लागेर लिक्विडका स्टाफ लाग्नुभयो। सम्पूर्ण लिक्विडका स्टाफको लागि हामीले ताली बजाइदिउँ नि त एकचोटि जोरदार उहाँको लागि। र धन्यवाद दिन चाहन्छु फेरि पनि लिक्विडका सम्पूर्ण टिमलाई। र यसै गरी स्वागत गर्न चाहन्छु मेरो आधी अंशियार पनि यहाँ आएको छ। आधा अंश जहिले पनि खोसेरै लिन्छ, अचेल कलाकार भन्दा नि पत्रकार भएको छ, मोबाइल मात्र खिचेर बस्छ। जय किसन बस्नेत, उसलाई पनि स्वागत गर्न चाहन्छु। आधी अंशियार भाइ भन्नुपर्ने सबभन्दा ठुलो दुश्मन भाइ हुँदो रहेछ कि आधी सम्पत्ति लिएर गइदिन्छ, बरु अरू पो ठिक रहेछ त, अरूले केही त लाँदैनन्, भाइले त आधी सम्पत्ति चट्ट काटेर लगिदिन्छ। त्यही भएर आधी अंशियार जय किसान बस्नेतलाई पनि म स्वागत गर्न चाहन्छु यहाँ। र सम्पूर्णलाई केही छुटेको भए पनि माफी माग्न चाहन्छु। र यो माइक अब हामी अब केही बेरमा लाइभ पनि जाँदैछौँ र फेरि यो माइक दिन चाहन्छु हाम्रो समन अधिकारीज्यूलाई यो माइक दिन चाहन्छु। धन्यवाद समनजी र धन्यवाद सम्पूर्ण साथीहरूलाई।
Thank you, thank you so much sir. अब हामी लाइभमा कनेक्ट हुने भएकोले मैले उहाँलाई छोट्याएँ। अब यसपछि हामीसँग दुईजना वक्ता हुनुहुन्छ, आदरणीय शम्भुजित सर र सभापति दयाराम सर। त्योभन्दा अगाडि मैले छोटो छोटो शुभकामना म लिन्छु पूजा शर्मा र हाम्रो सलन बस्नेतको। र म अब लाइटमा कनेक्ट हुन गइरहेको छु र हाम्रो निम्तोलाई स्वीकार आउनुहुने नायक आमेश भण्डारी कता हुनुहुन्छ, यथास्थानमा आसन ग्रहण गरिदिनु होला। उहाँलाई पनि हामीले यहाँबाट सम्झ्यौँ। नमस्ते, रमाइलो टेलिभिजन हेरेर बस्नुभएका समस्त देशवासी दर्शकहरूलाई म समन अधिकारीको न्यानो अभिवादन। आज हामी विशेष समारोहमा छौँ। यो समारोहको मुख्य उद्देश्य भनेको आजैबाट अब केही समय पछाडि तपाईँहरूले प्रतीक्षा गर्नुभएको टेलिश्रृङ्खला कुल खानदानको प्रिमियर हुँदैछ र तपाईँहरूले पनि पहिलो भाग आजैबाट हेर्दै हुनुहुन्छ। र यहाँ उपस्थित हुनुभएका समस्त आदरणीय विशिष्ट व्यक्तिहरूको म सानो परिचय गराउन चाहन्छु। आजका प्रमुख अतिथि हुनुहुन्छ आदरणीय श्री शम्भुजित बास्कोटा सर, आजको सभापति आदरणीय दयाराम सर, नायिका पूजा शर्माज्यू, एक्जिक्युटिभ डिरेक्टर ओइपिएलको श्रीषा पौडेलज्यू, नायक सलन बस्नेतज्यू, त्यसै गरी सङ्गीतकार विपिन आचार्यज्यू, नायक आमेश भण्डारीज्यू, त्यसै गरी निर्देशक सबित बस्नेतज्यू र यसका सञ्चालक सञ्जीव लामाज्यू। अब म कार्यक्रम ढिलो नगरिकन तपाईँहरूको एकदमै बेग्र प्रतीक्षा रहेको कुल खानदान केही समयपछि देखाउन लागिरहेका छौँ र प्रिमियर हुन गइरहेको छ। त्योभन्दा पहिले म एकदमै छोटो शुभकामनाका लागि मैले अनुरोध गरेँ नायिका पूजा शर्माज्यूलाई।
उठेर ओके। यहाँ उपस्थित भएको सम्पूर्णलाई म नमस्ते भन्न चाहन्छु।
वेल, खास म नआउनु पर्ने हो यहाँ होइन, किनभने यही सिरियलले गर्दा मेरो फिल्म पनि उसले गरेन। खास दुश्मन थियो म, तर पनि मेरो दाईको जे सपना छ, जे काम छ, त्यसको लागि म साथ त बहिनीले जहिले पनि दिन्छ नै। त्यसको लागि बेस्ट विसेस भन्न चाहन्छु र सधैँ राम्रो गर्नुहोस्, हामी त छँदैछौँ। Thank you so much.
Thank you Puja Sharma. यसै गरी आफ्नै पिताजीले बनाएको श्रृङ्खलाको बारेमा छोटो शुभकामना दिन उहाँका सुपुत्र अहिलेका व्यस्त नायक सलन बस्नेतलाई मैले अनुरोध गरेँ।
I just wish all the best सबैजनालाई, किनभने म सुटमा पनि गइरहेको हुन्छु होइन। सो सबैजनाले एकदमै राम्रोसँग राम्रो काम गरिराख्नु भएको छ। म जाँदाखेरि नि जस एउटा एकदमै फ्यामिली इन्भाइरोमेन्टमा काम भएको छ र जहाँ फ्यामिली इन्भाइरोमेन्टमा एउटा रमाइलोसँग काम हुने ठाउँमा सधैँ राम्रै काम नै निस्किन्छ। सो I know that यो कुल खानदान चाहिँ एउटा राम्रो सिरिज बन्नेछ हाम्रो नेपाली टेली श्रृङ्खलाहरूमा होइन। सो अल the best भन्न चाहन्छु स्पेसली ड्याडलाई। I know you are always the best one.
Thank you Salan Basnet. अब म ढिला नगरिकन मेलोडी किङ पारसमणि सङ्गीतकार उपमा धेरै छन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण अर्को उपमा छ। नेपालमा टेलिभिजनको स्थापना कालदेखि त्यस्तो व्यक्तित्व जसको नामले तपाईँहरूलाई पनि एकदम प्राउड फिल हुन्छ। र अर्को कुरा भन्नुपर्दा नेपालको पहिलो म्युजिक भिडियो निर्देशक श्री शम्भुजित बास्कोटा सरलाई केही आशीर्वचनका शब्दहरू दिनको लागि म अनुरोध गर्दछु।
गुड इभिनिङ सबैलाई नमस्कार। बडा चमन भाइ, thank you very much सम्झनु भएकोमा। र यो हाम्रो जुन आजको यो कार्यक्रमको यो OEPL का चेयरम्यान, नेपाली गीत सङ्गीतका गीतकार, वरिष्ठ गीतकार र जहिले पनि टेलिभिजनलाई कुनै पनि टेलिभिजन संस्थामा जाँदाखेरि अत्यन्त त्यसलाई प्रभावशाली बनाउन सक्ने व्यक्तित्व आजका सभापति दयाराम पाण्डेज्यू, अलवेज स्माइलिङ, इनर्जेटिभ। शीर्षा पौडेलजी, उहाँसँग धेरैचोटि भेट भएको छ मेरो, एक्जिक्युटिभ डाइरेक्टर तपाईँ। र अब मैले अरू सबै नायकहरू सब देखेको छु, तर आजको विशेष नायक भनेको हाम्रा शोभित बस्नेत, जोसँग मेरो जीवनको धेरै लामो सहकार्य भएको छ। मैले उहाँको लगभग 90% चलचित्रमा सङ्गीत गरेको छु र धेरै मेरो आवाजमा उहाँ नाच्नु भएको छ र धेरै मिठा मिठा गीतहरू सृजना गराउनु भएको छ। शोभितजीलाई मलाई उहाँको चलचित्रमा पहिलेदेखि नै मौका दिनुभएकोमा, मेरो भाइ पनि हो, शोभितजीलाई म thank you भन्न चाहन्छु। र यो कुल खानदान यो जुन टेली चाहिँ जुन चाहिँ अहिले प्रसारण हुन लागिरहेछ, यसको बारेमा मैले सुनेको थिएँ, किनभने निशाजीसँग कुनै बखत मैले के कामको लागि फोन गर्दाखेरि म त्यो सुटिङमा जाँदैछु कुल खानदानको भनेर भन्नुभएको थियो। र मैले दयाराम भाइसँग पनि बेला बखतमा कुरा गर्दाखेरि यस्तो फिल्म बनिरहेको, यस्तो चाहिँ टेलिफिल्म बनिरहेको छ ग्रान्जर एउटा, र मैले अहिले ग्रान्जर पनि यसो लागेकै मैले देखिरहेको छु। धेरै नै नेपाली टेली चलचित्र एवं टेली चलचित्रमा चाहिँ टेली मुभीमा चाहिँ अभिनय गर्नुभएका विशिष्ट कलाकारहरूको यसमा चाहिँ समावेश देखेँ। अवश्य पनि यो यसले चाहिँ ठुलो सफलता पाउनेछ भन्ने मैले विश्वास लिएको छु, किनभने फेरि हाम्रा शोभित बस्नेतजी चाहिँ भाइ एकदम इनर्जेटिक र डाइनामिक पनि हुनुहुन्छ र धेरै आफ्नो कामप्रति वफादार हुनुहुन्छ र उहाँले जहिले पनि काम गरेको नराम्रो काम मैले देखेकै छैन, राम्रो काम मात्रै देखेको छु। टचवुड फेरि आए म भुवन केसीजी र म सिनामङ्गल बसेदेखि नै चिनेको उसलाई। धनुष यो अब जुन अर्को उनको प्रिन्स पनि त्यत्तिकै, सलोन पनि त्यत्तिकै अहिले जाने चलेको धेरै नै राम्रो अभिनय जाने गरिरहेको छ, कलाकार छ, फ्यामिली नै। अब मैले अघि पनि उसको आधा हिस्सेदार पनि देखिहालेँ। र सङ्गीतकार भाइलाई पनि बधाई छ, यहाँ उपस्थित सबैलाई बधाई छ। र यो एलओडीका हाम्रा चेयरपर्सन, लिक्विडका एलओडी भन्न आयो, ल यो पनि एक दिन एलओडी भन्दा नि तगडा हुने भयो ल। अब लिक्विडका चाहिँ चेयरपर्सनलाई पनि बधाई छ, लामाजीलाई। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सङ्गीत प्रेमी, चलचित्र प्रेमी सबैलाई शुभकामना छ। यो सिरियलले राम्रो गरोस्, किनभने यसै पनि राम्रो मैले देखिसकेको छु। शक्ति पण्डितजीलाई पनि देखेँ मैले, मेरो मित्र हुनुहुन्छ त्यहाँ बसिरहनु भएको छ, कलाकार हुनुहुन्छ उहाँ पनि एउटा एकदम राम्रो, हामीले धेरै पुरानो कलाकार, उहाँलाई तालीले स्वागत गर्नुहोस् एकचोटि, एकदम राम्रो। र चाहिँ नि मेरो एकजना जापानबाट अर्को तपाईँको साथी पनि आउनु भएको छ, डिबी कडेलजी पनि सबै यो हेर्नको लागि आउनु भएको छ। र अरूभन्दा नि यहाँ धेरै मेरा जाने मानेका दाजुभाइ कलाकारहरू हुनुहुन्छ। यो ग्रान्डर टेलिसिरियल हुनेछ भन्ने शुभकामना दिन चाहन्छु र mostly congratulation to the Sobhit Basnet and the producer group, यो OEPL ग्रुपका चाहिँ सम्पूर्णलाई बधाई छ। र यति भनिकन म आफ्नो वक्तव्य यहीँ सुनाउँछु र सबैलाई welcome to this evening event. Thank you very much.
धेरै धेरै धन्यवाद सर, तपाईँको आशीर्वचन लाग्नेछ। यो सिरियल मेगा सिरियल बन्नेछ। 100, 200, 300, 400 भागसम्म प्रसारण होस्, मेरो पनि शुभकामना छ। यहाँ खेल्ने शुभेच्छाजी पनि कुनै दिन लट्ठी टेकेर आउने बुढी होस्, त्यति लामो समय सिरियल जाओस्, मेरो शुभकामना छ। र अन्त्यमा म यो कार्यक्रमलाई सभापतिको बाहुलीबाट विसर्जन गरिदिन म अनुरोध गर्दछु र त्यस पछाडि हामी सिरियललाई विधिवत रूपमा प्रिमियर गर्नेछौँ।
धेरै धेरै धन्यवाद सुमनजी। Good evening everybody. मञ्चमा आसीन वरिष्ठ सङ्गीतकार, मेरो साङ्गीतिक क्षेत्रको गुरु आदरणीय समुचित बास्कोटाज्यू, निर्देशक शोभित बस्नेतज्यू लगायत ड्यासमा आसीन महानुभावहरू, यहाँ उपस्थित कलाकार पत्रकार साथीहरू, विशेष त OEPL original entertainment प्रालीको सर्ट फर्म हो OEPL, जस अन्तर्गत अहिले हामी चारवटा च्यानल रन गरिरहेका छौँ। रमाइलो टेलिभिजन, जसमा विशुद्ध मनोरञ्जनात्मक कार्यक्रमहरू हामी प्रस्तुत गर्छौँ। एक्सन स्पोर्ट्स, जसमा हामी स्पोर्ट्सको कार्यक्रम मात्रै यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। साग आउँदैछ, सागका केही म्याचहरू हामी यसमा लाइभ गर्दैछौँ, एक्सन स्पोर्ट्सले लाइभ गर्नेछ। त्यस्तै प्लस मुभी, हामी दिनभर नेपाली सिनेमालाई प्रोत्साहन गर्ने हिसाबमा दिनमा चारवटा सिनेमाहरू नेपाली सिनेमा देखाउँछौँ। र सिनेमाघर अहिले छ माया छपक्कै लाग्ने क्रममा छ भने पोइपरो काले लागिरहेको छ। पूजाजीहरूले अभिनय गर्नुभएको चलचित्र पोइपरे काले निकै सफलताका साथ चलिरहेको छ। अर्को शुक्रबारदेखि, कमिङ शुक्रबारदेखि छ माया छपक्कै प्रदर्शन हुने जानकारी पनि गराउँछु। त्यसै गरी हामीले भर्सटाइल भन्ने म्यागजिन निकालिरहेका छौँ, कर्पोरेट म्यागजिन naulonews.com भनेर अनलाइन चलाइरहेका छौँ। वास्तवमा OEPL भित्रका यी हाम्रा विभिन्न डिपार्टहरू हुन्। यस अन्तर्गत आज कुरा गरौँ रमाइलो टिभी र यसले बनाउने कन्टेन्टहरूको बारेमा। हामी रमाइलो टेलिभिजनबाट विभिन्न सिरियलहरू हप्तामा 7 दिन जाने सिरियलहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। जस अन्तर्गत कुल खानदान अहिले निर्माण भइरहेका सिरियलहरूमध्ये सबैभन्दा कलाकारहरूको एउटा जमात, त्यसमा पनि विशिष्ट कलाकर्मीहरूको जम्बो टोली भएको यो सिरियल हो, जसका निर्देशक शोभित बस्नेत अत्यन्तै अनुभवी र मसँग करिब 20-25 वर्षदेखि हामी नेपाली चलचित्र उद्योगमा सँगसँगै काम गरिरहेको व्यक्तित्व हुनुहुन्छ। यो टेलिभिजनको नाम रमाइलो छ, जस्तो शोभित बस्नेतको टाइटल सुरज सुब्बा नाल्बो भने जस्तो राख्नु पर्ने, शोभित बस्नेत रमाइलो भनेर राखे हुन्छ जस्तो लाग्छ कि उहाँ सबैसँग मिल्नुहुन्छ, त्यो कारणले उहाँसँग पनि हामी मिलिरहेका छौँ। योभन्दा अगाडि उहाँले सेरेले हँसाउँछ भन्ने सिरियल गर्नुभएको थियो, जयकिशन बस्नेतजीहरू यसमा अभिनय गर्नुभएको थियो, यता हुनुहुन्छ। अनि हामीले यो सिरियललाई करिब करिब 90 भागसम्म निर्माण गरेका थियौँ। भनेपछि कुल खानदान अहिले सुरुवात आजदेखि हुँदैछ, यो कति भागसम्म जाला यहाँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। एउटा राम्रो चिज लिएर यहाँहरूमाझ हामी आएका छौँ। वास्तवमा शोभित बस्नेत, श्रीषा पौडेल, दयाराम पाण्डे अथवा हाम्रो टिम OEPL भित्रको जति पनि यहाँहरू हुनुहुन्छ, हामी टिम यसका लागि अहोरात्र खटिरहेका छौँ। सोसियल मिडियाको सुशीलजी, त्यसरी हामी अरू अरू जति पनि हामी छौँ नि, हामी यसमा चाहिँ अहोरात्र लागेका छौँ। यो वास्तवमा शोभित बस्नेतको, दयाराम पाण्डेको, श्रीषा पौडेलको मात्रै होइन, यो सिङ्गो दर्शकहरूको लागि हामीले निर्माण गरेको हो र हरेकको घरभित्र हुने कहानीलाई हामीले प्रस्तुत गरिरहेका छौँ। नन्द र भाउजू बिचको सम्बन्ध अथवा दुईटा बुहारीहरू बिचको सम्बन्ध, एउटा आमा र छोरा बिचको सम्बन्ध, बाउ र छोरा बिचको सम्बन्ध, धेरै किसिमको एउटा हामी हिन्दी सिरियलहरूमा देखिरहेका छौँ, यस्तो नेपाली सिरियलमा हेर्न पाए हुन्थ्यो भन्ने जुन कल्पना थियो त्यसलाई चाहिँ परिपूर्ति गर्नका लागि हामीले यो प्रस्तुत गरेका हौँ। र हाम्रो उद्देश्य भनेको नेपालीले नेपाली कन्टेन्ट हेर्नु पाउनुपर्छ, विदेशी च्यानलहरूको अतिक्रमणलाई रोकेर हामीले नेपाली सिरिजहरू, सिरियलहरू हाम्रै टेलिभिजनमा हेर्न पाउनुपर्छ भन्ने हो। कुल खानदानको इन्टायर टिमलाई फेरि पनि धेरै धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ र अब आजका प्रमुख अतिथिले यस पानसमा बत्ती बाल्नुहुनेछ र अरूले नमो नमो भएर उहाँलाई छोइदिनु हुनेछ र सबले ताली बजाउनुहुन्छ। बत्ती बलेसँगै यहाँबाट सिरियलको फर्स्ट प्रिमियर हुनेछ। अब म पानसमा बत्ती बाल्नलाई अनुरोध गर्दछु र म समन अधिकारी लगायत सम्पूर्ण टिम यो प्रत्यक्ष प्रसारणबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।